हृदयघात भनेको के हो भन्नुहुन्छ भने जसरी हाम्रो शरीरभरि रगतको धमनीले कोष कोषमा अक्सिजन खानेकुरा पुर्याउँछ, त्यस्तै रगतको मुटुमा पनि मुटुको धमनी मार्फत मुटुलाई सप्लाई गर्छ। त्यो धमनी पनि रगत सप्लाई गर्ने मुटु आफै हो। मुटुको पम्पले गर्दा शरीरभरि रगत जान्छ, त्यो रगतले अक्सिजन, न्युट्रिएन्ट्सहरू होइन, फुड पार्टिकलहरू सबै पुर्याउँछ। अब मुटुमा पठाउने धमनीमा ब्लक भयो भने हार्ट अट्याक भन्छ। हेर्नुहोस्, त्यो ब्लक गर्ने केले हो भन्नुहुन्छ भने कोलेस्ट्रोलले। त्यो कोलेस्ट्रोल कहाँबाट आउँछ भन्नुहुन्छ भने बोसो जन्ने खानाबाट, कोलेस्ट्रोलबाट। त्यो कोलेस्ट्रोल बोसोबाट आउँछ। त्यसमा चिल्लो घिउबाट आउँछ। घिउ, बोसो भएको मासु, धेरै मस्तिका खानेकुरा खाने मान्छेलाई बढी हार्ट अट्याक हुन्छ। त्यस्तै डायबिटिज हुने मान्छेलाई बढी चान्स हुन्छ हार्ट अट्याक हुने। र जसको रगतको नली साँगुरा हुन्छन्, साना हुन्छन्, मसिना, जस्तै युरोपियन अमेरिकनभन्दा हामी एसियनहरू के छन्, साना छन् नि, हामी साना पनि छन्, हाम्रा मुटुका नली पनि साना छन्, त्यसै हाम्रो पनि ब्लक छिटो हुन्छ। त्यसकारण हार्ट अट्याक चाहिँ युरोप अमेरिकाभन्दा हाम्रो नेपाल, इन्डिया, पाकिस्तानतिर बढी देखिँदैछ। हो, त्यो ब्लक भयो भने हार्ट अट्याक हुन्छ। हार्ट अट्याकको अहिलेसम्म यही कारण भनेर 100% कारण त ठोकिया छैन, तर त्यो जुन प्ल्याक भेटिन्छ, प्ल्याक भनेको कोलेस्ट्रोल, त्यो कोलेस्ट्रोलको कारणले भएको हुनाले त्यो कोलेस्ट्रोलको कारण चाहिँ बोसो या चिल्लोयुक्त खानेकुरा हो भने हुनाले जीवनशैलीले चिल्लो चाख्लो कम खाएर आफूलाई बचाउन सकिन्छ। त्यस्तै कोलेस्ट्रोल रोक्ने, कोलेस्ट्रोल घटाउने औषधि पाइन्छ, त्यो औषधि खाएर पनि घटाउन सकिन्छ। यदि ब्लक भइसक्यो, एट्याक भइसक्यो भने त्यो आजकल एन्जियोप्लास्टी भन्ने हुन्छ, स्प्रिङ हालेर खोल्ने उपाय छ। त्यसकारण अब यदि 3-4वटा लामा लामा ब्लक भए, स्प्रिङ हालेर एन्जियोप्लास्टी गरेर उपचार लाएन भने त्यसलाई बाइपास अपरेसन भन्छन्। बाइपास अपरेसन गरेर बचाउन सकिन्छ। उपचारका उपायहरू छन्, तर रोकथाम भनेको जीवनशैली नै हो, जुन बारेमा मैले अगाडि पनि भने, जसले बेलैमा 30 वर्ष नागेपछि आफ्नो रेगुलर हेल्थ चेकअप गर्ने, मुटुको चेकअप गराउने र मुटुमा ब्लक छ कि छैन भनेर आफ्नो सम्बन्धित मुटुको डाक्टरसित छलफल गर्ने, टिएमटी, इको, इसिजी गरेर मुटुका ब्लकहरू केही मात्रामा थाहा हुन्छ। अझै बढी थाहा पाउनलाई सिम्टम छ भने एन्जियोग्राफी गरेर थाहा हुन्छ। यी सबै गर्नलाई मुटुको डाक्टरको नजिक रहेर छलफल गरेर आफ्नो बारेमा क्लियर हुन सकिन्छ। तर जीवनशैली जे यो मुटुको हार्ट अट्याक जुन भन्नुभयो तपाईँले, हृदयघात, यसको मेन जड भनेकै कि वंशानुगत कि जीवनशैली। वंशानुगतलाई त हामीले केही गर्न सक्दैनौँ, बढी लाग्ने मान्छेलाई हुन्छ, उमेर नागेकालाई हुन्छ, बाबुआमालाई भयो भने बढी हुन्छ, त्यसलाई त हामीले केही गर्न सक्दैनौँ। तर जुन जीवनशैलीबाट हुने हार्ट अट्याक हो, त्यो हार्ट अट्याकलाई जीवनशैली सुधार गरेर सुधार्न सकिन्छ।